फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, गाडीको नाम छापिसक्नु भएको छ। विभिन्न सेवा सुविधाहरूको चाहिँ लोगो रहेको छ। AC and heater. Okay, गाडीको चाहिँ डिजिटल ढोका खुलिसकेको, sewa.com लेखिएको छ। यसको मतलब चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट पनि गाडीको निगरानीमा रहनुहुनेछ। यो सेवा पनि गाडीले चाहिँ यात्रुमा
समथिङ तपाईँलाई बाटो जाम भएन भने तपाईँलाई 7 बजे, 6:30 बजेमा।
गोल्डन गुगल गाडी एयर सस्पेन्सन रहेको छ।
सिमरामा।
सिमरा।
सप्तरीमा।
हजुर हजुर।
त्यहाँबाट हिँडिसकेपछि।
हेलो एभ्रिवान, जो जो लपानी नमस्ते। डिलक्स बसहरूको भिडियो बन्ने क्रममा आज म एउटा नयाँ गाडीको भिडियो लिएर तपाईँ समक्ष आइसकेको छु। फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, गाडीको नाम छापिसक्नु भएको छ, बिल्कुलै नयाँ गाडी रहेको छ। Golden Google AC and air suspension रहेको छ। आजको पालामा यदि तपाईँहरू धरानदेखि काठमाडौँ जान चाहनुहुन्छ भने, डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन बस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो गाडीको फ्रन्ट प्रोफाइलमा छु म। गोल्डन गुगल एसी बस लेखिएको छ, नयाँ गाडी हो। श्री गणेशाय नमः, जय बाबा जलेश्वर नाथ लेखिएको छ। काठमाडौँ भर्सन 2.0 धरान लेखिएको छ। निकै नै आकर्षक गाडी रहेको छ। दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक लुकिङ ग्लास पनि रहेको छ। त्यसै गरी गाडीको नम्बरलाई भन्नुपर्दा बागमती प्रदेश 03001 ख 1805 नम्बरको गाडी रहेको छ। गाइस, गाडीको फ्रन्ट प्रोफाइलको जानकारी पछि दायाँपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। गाडी चाहिँ 2:30 बजे धरान स्ट्यान्डबाट छुट्छ भन्ने हामीलाई जानकारी पायो। सोही अनुसार गाडीलाई चाहिँ दुई पखाली गरेर टिलिक्क टल्काउने काम भइरहेको छ। ड्राइभरको सिटमाथि लेखिएको छ भगवान शरणम। त्यसै गरी पहेँलो अक्षरमा हिटर लेखिएको छ। सेतो, रातो र पहेँलो आकर्षक पेन्टमा सजिएको गाडी छ। Golden Google AC and air suspension लेखिएको छ सेतो ठुलो अक्षरमा। त्यसै गरी रातो अक्षरमा गोल्डन गुगल चाहिँ लेखिएको छ। गाडीको झ्यालको सिसा एकदमै कञ्चन क्लियर सेतो दिएको छ। सर र पछाडिसम्म देखाउँदैछु म। रात्रिकालीन गाडी हो, साइड इन्डिकेटर रहेको छ। त्यसै गरी गाडीको पछाडिपट्टिको सस्पेन्सन एन्ड सस्पेन्सन देखाइरहेको छु म। गोल्डन गुगल गाडी एयर सस्पेन्सन रहेको छ। त्यसै गरी यति बेला गाडीको बायाँपट्टिको प्रोफाइल देखाइरहेको छु म। गाडी चाहिँ हाम्रो भाइहरूले धोएर टिलिक्क टल्काइरहेको छ। दायाँ र बायाँ सेम प्रोफाइल छ। टायरलाई पनि धोएर चाहिँ टिलिक्क पारिरहेको छ। केट कम्पनीको चाहिँ टायर रहेको छ गाइज। त्यसै गरी गाइज, यति बेलामा गाडीको लास्ट प्रोफाइलमा छु। गोल्डन गुगल एयर बस गाडीको चाहिँ विभिन्न सेवा सुविधाहरूको चाहिँ लोगो रहेको छ। AC and heater, CCTV camera, individual seats, music, smart LED, free WiFi, चाहिँ drinking water, mobile charger, ABS, air cooler विभिन्न चाहिँ सेवा सुविधा रहेको छ। पछाडि सेम लेखिएको छ काठमाडौँ भर्सन 0.2 Dharan. Your name you can trust Golden Google. गाडीको नम्बर मैले अगाडि नै भनिसकेँ। पछाडिपट्टिको प्रोफाइल हो गाडीको। यी सबै चाहिँ बाहिरी एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन हामी गाडीभित्र जाँदैछौँ। ओके, गाडीको चाहिँ डिजिटल ढोका खुलिसकेको छ। गाडीको इन्टेरियर रिभ्यू दिनलाई चाहिँ गाइज म गाडीभित्र जाँदैछु। सो welcome golden Google लेखिएको छ यसरी। Wow, okay guys, Golden Google air suspension गाडीको चाहिँ इन्टेरियर रिभ्यू दिनमा गाडीभित्र आइसकेको छु। रातो कलरको सिटमा चाहिँ नि निलो बस सेवा लेखेको चाहिँ नि सिट कभर लगाएको सिटहरू रहेको छ। निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको छ गाडीभित्र। Okay guys, golden Google air suspension new गाडीमा 40वटा सिट रहेको छ। आरामदायी फोल्डिङ सिट रहेको छ।
यो के भन्छ यो?
ओके गाइज, एउटा जानकारी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ गाडीको प्रत्येक सिटमा चाहिने निलो कभरको खोल छ। खोलमाथि तपाईँको बसको चाहिने चित्र, त्यसपछि बस सेवा www.bussewa.com लेखिएको छ। यसको मतलब चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट पनि गाडीको टिकट चाहिँ काट्न सक्नुहुन्छ, अग्रिम बुकिङ गर्न सक्नुहुन्छ। त्यसै गरी गाडीको सेवा र सुविधा कुरा गर्नुपर्दा मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ। पानी खाएर पानीको बोतल राख्ने ठाउँ, साथै मोबाइल राख्ने ठाउँ, सरसामान राख्ने ठाउँ पनि दिएको छ प्रत्येक सिट पछाडि।
हाम्रो बाउलाई पनि चिन्दो रहेछ।
त्यसै गरी गाडीले दिएको सेवा र सुविधाको बारेमा अर्को कुरा गर्नुपर्दा, त्यसै गरी गाडीले दिएको सेवा र सुविधा कुरा गर्नुपर्दा फर्स्ट चरणमा एसी पनि छ। एसीभन्दा पहिला चाहिँ पङ्खाको बारेमा चाहिँ जानकारी गराउन चाहे। प्रत्येक सिटमाथि फ्यान दिएको छ। गोल्डन गुगल चढ्न आउने गाइजहरूको लागि चाहिँ फ्यान। त्यसै गाइज, गाडीको सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा सामान राख्नका लागि बायाँपट्टि र दायाँपट्टि दुवैपट्टि साइडमा आकर्षक ठुलो सामान राख्ने ऱ्याक दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। पेसेन्जर महानुभावहरू चाहिँ सिटमा बसेर खुट्टा राख्न अप्ठ्यारो भएको खण्डमा foot stand, Golden Google AC and air suspension गाडीमा धरानदेखि काठमाडौँ जाँदा तपाईँ फ्री वाइफाई सेवा पाउनुहुन्छ। त्यो त छँदै नै छ। प्रायः गाडीमा तपाईँको फ्री वाइफाई अहिले प्रायः कुनै नौलो कुरो भएन। तर यस गाडीमा तपाईँ यात्रा गर्दा सीसीटिभी क्यामेराको चाहिँ निगरानीमा रहनुहुनेछ, तपाईँको सुरक्षा हुनेछ। जसको लागि चाहिँ पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको अगाडिपट्टिको टेलिभिजनको भागको माथि ठ्याक्कै क्यामेरा दिएको छ, जसको माध्यमबाट प्रत्येक यात्रुहरू सीसीटिभी क्यामेराको निगरानीमा रहनुहुनेछ। यो सेवा पनि गाडीले चाहिँ यात्रु महानुभावहरूलाई प्रदान गरेको छ। त्यसै गरी पेसेन्जर महानुभावहरूको मनोरञ्जनको लागि बस्नुहुने सिटको अगाडिपट्टिको भागमै 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले रमाइलो भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी समय हेर्नको लागि डिजिटल क्लक पनि दिएको छ। 2 बजेर 18 मिनट गएको छ अहिले गाइज। र फाइनली सबै पेसेन्जर महानुभावहरूको चासोको विषय, सबैले खोज्ने चिज भनेको चाहिँ एसी हो। चाहिँ एसी पनि रहेको छ। गोल्डन गुगल गाडीको सिलिङको मध्य भागमा रहेको एसी छ। एसीको माध्यमबाट प्रदान हुने चिसो कुल हावा खाँदै गोल्डन गुगल गाडीमा धरानदेखि काठमाडौँसम्मको यात्रा गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एसी रहेको छ। यसको हावा आउने विभिन्न ठाउँहरू रहेको छ। यी सबै सेवा सुविधा सम्पन्न भएको गोल्डन गुगल गाडी तपाईँ हाम्रो सहर धरानमा आइपुगेको छ गाइज। ओके, यति बेला चाहिँ म गोल्डन गुगल गाडीको अगाडि ड्यासबोर्डमा आइसकेको छु। स्टिङ रहेको छ, अशोक लेल्यान्डको गाडी रहेछ, सरी, भव्य ड्यासबोर्ड छ अगाडि। र स्टिङमा चाहिँ हाम्रो स्टाफ भाइ हुनुहुन्छ। भाइ थोरै जानकारी दिनु गइरहेको छ हामीलाई। भाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर।
बताइदिनुहोस् न, हाम्रो धरानबाट कति बजे छुट्यो गोल्डन गुगल?
हजुर, हाम्रो यहाँ 3 बजे हिँड्ने हो गाडी, ठ्याक्कै 3 बजे।
हजुर, अनि काठमाडौँबाट कति बजे फर्किन्छ?
काठमाडौँबाट 4 बजे।
अब हामी एउटा 3 बजे हिँड्ने गाडी कति बजे पुऱ्याउनुहुन्छ भोलि बिहान काठमाडौँ?
समथिङ तपाईँलाई बाटो जाम भएन भने तपाईँलाई 7 बजे, 6:30 बजेमा बस पार्क गाडी।
बस पार्क है, एकदम सुपर फास्ट रहेछ गाडीको चाहिँ यात्रा। अर्को एउटा बताइदिनु होला, खाना कहाँ खाउनुहुन्छ पेसेन्जर महानुभावहरूलाई?
यताबाट जाँदाखेरि चाहिँ अब तपाईँलाई नास्ता चियाको लागि तपाईँ यहाँ के भन्छ सिमरामा, सप्तरीमा।
सिमरा। हजुर हजुर।
त्यहाँबाट हिँडिसकेपछि अनि तपाईँलाई 9 साढे ए होइन 9:30, 9 बजीसम्ममा उहाँ लालगढमा खाना खाएर हिँड्ने हो।
लालगढमा खाना खाएर हिँड्नुहुन्छ है। अन्तमा एउटा जानकारी गराउनु होला, धरानदेखि काठमाडौँको हाम्रो एक्ज्याक्ट भाडा कति छ?
यसको चाहिँ फुल भाडा चाहिँ 2150 है, होइन? अनि अब त्यो त्यति त कसैले दिँदैन अहिले त्यति। अनि 1500, 1600 यति काट्छ, 1600 काट्छ।
1600 है। हाम्रो च्यानललाई जानकारी गराउनु तपाईँ यहाँलाई धेरै धेरै धन्यवाद।